बढाएर यो कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गबाट सफल पार्नको लागि सहयोग गर्नुहुन हामी विनम्र आग्रह गर्दछौँ। र फेरि पनि म यो अर्को एउटा सूचना, पूर्व जर्नल भ्रष्टाचार विरोधी अभियन्ता श्री डाक्टर प्रेम सिंह बस्नेत आज यो कार्यक्रममा आउँदै हुनुहुन्छ।
कहिलेसम्म टिक्छौ नेता फसाउने यो खेलमा, फसाउने यो खेलमा। हे नेता, हे नेता, अरू देशले विकास गर्ने, हे नेता नगर्ने नेपालले। दुःख पाउँदैछ आज जनता, हे नेता हजुरको यो चालले। अरू देशले विकास गर्ने, हे नेता नगर्ने नेपालले। दुःख पाउँदैछ आज जनता, हे नेता हजुरको यो चालले। कतिपय मैले यहाँ दाइसँग माइक्रोफोन खोज्नुको कारण भाइ तिमी गएर दुई शब्द बोलिदेऊ न भनेर धेरै अग्रज बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले भन्नुभयो। त्यही सुनेर म बाध्य भएर दाइसँग माइक्रोफोन खोज्न आएको हुँ। मैले अघि नै पनि भनिसकेँ, म झर्किएर बोल्दिनँ, म हाँसी हाँसी बोल्छु। ममा डर भनिकन कति पनि छैन। सत्यका लागि लड्छु। सत्यका लागि लड्दै लड्दा म आफै लडेँ भने पनि म सहर्ष स्वीकार्छु। गोली हानेर ढलाइदिइहाल्नुहोस्, ताकि मलाई यो कुरूपहरूको शासन हेर्न मन छैन। जुन दिन रवि आउँछ त्यो दिन चाहिँ म खुलेर लाग्नेछु। पक्कै पनि आज हामीलाई खुसीको दिन हुनेछ, किनभने हाम्रो भगवान हामीमा आउँदै हुनुहुन्छ। आज हाम्रो भगवान आउँदै गर्दा तपाईँहरूको यो जनमानस देख्दै गर्दा हिजोका दिनहरूमा भन्दै गर्थे 24 गतिमा मान्छे घटिसक्यो, रविका समर्थनहरू घटिसके भन्ने ती भ्रष्ट नेताहरूलाई भन्न चाहन्छु कि आउनुहोस् एकपटक चितवनको मुटु 24 गतिमा आएर हेर्नुहोस्, जनमानसले हेर्नुहोस्, रविका समर्थकले हेर्नुहोस्। के तपाईँहरू के यहाँ रविलाई छुटाउन आउनु भएको होइन त? आउनु भएको होइन? सबैले एकचोटि हात माथि उठाएर सुनाइदिनुहोस्, खोलिदिनुहोस् त्यो अदालतको ढोका, जसले गर्दा यो आवाजले अदालतको ढोका हल्लाइदिनुहोस्, चुक्कुल खोलिदिनुहोस्। रवि आउँदैछ आज, रवि तपाईँहरूमा हामी ल्याउनेछौँ। यदि रविलाई आज रिहा भएन भने मैले बारम्बार भन्ने गरेको छु, हे प्रशासन, हे चितवन जिल्ला प्रहरी सुन्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, यदि रवि आज पनि छुटेन भने मेरा आउनुभएका बुवा आमा दाजुभाइ, बुवा आमा र अशक्त महिला दिदीबहिनीलाई पछाडि राखेर हामी युवा गएर रवि दाईलाई सुरक्षित साथ बचाएको झिकेर ल्याउनेछौँ। हो कि होइन? एकदमै धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। सम्पूर्ण जे जति आउनुभएको छ, आफूलाई मनमा लागेका आफ्ना भावहरू व्यक्त गर्नुहोस्, गाउनुहोस्, रमाउनुहोस्। आज पक्कै पनि नेपालीहरूको लागि बडा दसैँको दिन हो, आज खुसीको दिन हो, आज हामीमा खुसी छाएको छ। आज एउटा फेरि सच्चा सपुत फेरि पुनर्जन्म लिएको छ, ज्वालामुखी बनेर आउँदैछ एउटा सच्चा सपुत। त्यसका लागि हामी युवा साथीहरूले विशेष गरी साथ दिनुहोला। अबको एक वर्षमा भ्रष्टाचारी सिद्धिनेछन्, बलात्कारी सिद्धिनेछन्, गुन्डागर्दी सिद्धिनेछन्। किनभने आज 12 फेल भएर बसेको मान्छे तपाईँहरूमा आज उभिएर बोल्दैछु, तपाईँहरूमा आज उभिएर बोल्दैछु। सत्यको लागि हिँड्दै गर्दा कुनै पढाइ चाहिन्न। देश हाँक्ने नेताले 8 पास गरे नि हुने, हामीलाई पढाइ चाहिने क्या? हामी सत्यको कुरा गर्दै गर्दा हामीलाई पढाइ खोज्ने ल आउन् त। यहाँ त नेपाल त कस्तो भइसक्यो भने घाँटीमा एउटा क्यामेरा भिड्यो भने पत्रकार हुने। अब टिक्छन् त त्यस्ता पत्रकार? अब टिक्छन् त? टिक्दैनन्। यहाँ सत्य पत्रकार त आउन डराए, ती पनि टिक्दैनन्। यदि ती पत्रकारहरू भोलि फस्यो भने हामी कोही उपस्थित हुन्छौँ त? हामी हुँदैनौँ। हामी सिर्फ छौँ त सत्यका लागि छौँ र रविका लागि छौँ, हो कि होइन भन्नुहोस् त? धेरै धेरै धन्यवाद सम्पूर्णलाई। स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
भाइले बडा जोससँग बोल्नु, माइकैभरि फोटो पढेर जानुभएको छ। केही छैन, हामी सहयात्री हौँ, सहयोद्धा हौँ। आज हामी सबैले रवि दाईलाई भेट्ने दिन होइन त? कस कसको मनमा खुसी छ? सबले हात, जस जसको मनमा खुसी छ उहाँले हात उठाउनु होला। नउठेको हात छैन रविको साथ है। अब यसै बीचमा मैले कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा सूचना के दिन चाहन्छु यहाँहरूलाई भने, आउनुहुन्न हाम्रो प्यारो युवराज कँडेल जबसम्म हाम्रो माझमा आउनुहुन्न तबसम्म हामी यो मञ्चबाट उठ्ने छैनौँ। धिक्कार होस्, हामी यहाँबाट उठ्ने छैनौँ।
सीआईडी हुनुहुन्छ खै है, कुन आउटड्रेसमा हुनुहुन्छ हेर्न पर्यो। ओठको मुस्कान छ कि छैन? सुन्दैछु रे, आज त 10 दिन भयो रवि दाईलाई हिरासतमा राखिएको। कसैको त कानको जाली पनि फुटेको छ अरे। जाली मात्रै होइन कि कसैको त पेट दुखेर पनि सिङ्गापुरहरू पुग्यो अरे एक केसमा। कतिलाई त पेटमा आगो जलेको छ अरे कि अब त रवि दाई निक्लिनु हुने भयो, हामी त प्रहरीको हिरासतमा पो पुग्नु पर्ने भएछ भनेर। हो कि होइन भन्नुहोस् त? र म एसपी मल्ललाई के भन्न चाहन्छु भन्दाखेरि पक्कै पनि कतिपय पुलिसहरू त आउटड्रेसमा पनि हुनुहुन्छ अरे। अनि प्रहरीहरूको झोला झोला ढुङ्गाहरू छ कि छैन? एकचोटि सर हेरौँ त हामीले पनि कतिको ढुङ्गाहरू छ।
दिने व्यक्तिलाई पनि कति हदसम्म थाहा छ त्यो उहाँलाई नै थाहा होला। नेकपाका साथीहरूले कालो झन्डा देखाउने भन्ने कुरो हल्लामा आएको छ रे। त्यसका लागि यो राम्रो हुने छैन भनेर एकजना हाम्रै स्वयंसेवक साथीले मलाई सूचना प्रवाह गर्नुभएको छ। मैले जस्तो सुकै परिस्थिति यहाँ आइपरे पनि यहाँहरू हतोत्साहित नभइकन रहनको लागि म आग्रह गर्दछु र पुलिस प्रशासन तथा ट्राफिक साइजी पनि आउँदै हुनुहुन्छ यो मासलाई सम्बोधन गर्न भनेर। सृजना विक जसले आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ उहाँलाई म यति बेला स्थान दिन चाहे।
छौँ। ए अवश्य तपाईँको प्रतीक्षाको फल अवश्य केही बेरमा तपाईँले अदालतबाट बाहिर निस्किँदा रवि दाईलाई फुलमालाको साथ बाहिर निक्लेर देख्न सक्नुहुनेछ। तपाईँहरू आज ढुक्क भएर बस्नुहोस् कि रवि दाई आज केही छिनमा यहाँ प्रहरी चौकीको काम सबै सिद्धिएर पछि अदालतमा सिधा बहस भइसकेपछि सिधा रवि दाईलाई हामीले केही छिनपछि हामीले अदालतबाट फुलमालासित बाहिर निक्लेको देख्न सक्नेछौँ। हो कि होइन? सबै जनताले के भन्छन्? त्यसैले म भन्दैछु, यति पनि म भन्छु, यहाँ बाटोमा बस्ने हाम्रो साइडमा बसेर अगर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कसैले बिथोल्न खोज्नु भएको छ भने प्लिज म 10 हात जोडेर म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले हामीलाई यो असुच हुने काम नगरिदिनु होला। किनकि मैले बाहिरबाट सुन्न आएको छ, म चाहे निन्न भन्दा भन्दा नि पार्टीको गतमा लिन जानुपर्छ। एमालेको कार्यकर्ताहरू कालो ड्रेसमा कालो कपडा लगाएर आउँदै हुनुहुन्छ अरे, त्यो मैले बाहिरबाट सुनिसकेको छु। तर म पार्टीगत भए पनि तर म यो निष्पक्ष छान रवि दाईको लागि।
मान्छे गएको अझै नि।
जाम भइगयो यता। के माहौल भनेको नाचा फिर्के ल। अर्को त और देखते হবে। गोटावटा।